यहाँ अहिले स्वास्थ्य सेवा अन्तर्गत एउटा मेम्बर छु।
काम गर्छु, साँझमा गर्छु।
नमस्ते, म पूजन कार्की, वडा कार्यालयको कर्मचारी छ।
नमस्कार, मेरो घर चाहिँ के अरे ललितपुरै हो। 14 वडामा काम गर्छु।
म कर्णधर रायमाझी, 14 नम्बर वडा।
मेरो नाम शोभा अछामी हो, म चाहिँ 14 वडाको टिएचपी।
मेरो नाम मथुरा भण्डारी, म पनि 14 वडाको टिएचपी।
म चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 14 को स्वयंसेविका।
मेरो नाम बिनु अधिकारी, म पनि 14 नम्बरको स्वयंसेविका।
म गङ्गा विष्ट, टिएचपी तथा डब्लुएचआइसीमा कोषाध्यक्ष।
म सुभद्रा श्रेष्ठ, 14 वडाको अयमा।
म राजकुमारी चौलागाई, 14 वडाको टिएचपी।
मेरो नाम प्रेममाया खनाल, म वडा स्वास्थ्य कार्यान्वयन समितिको सचिव र टिएचपी।
मेरो नाम ललिता अछामी हो, म वडा नम्बर 14 को टिएचपी।
मेरो नाम शङ्कर कार्की हो, एउटै टिमको चाहिँ नि टिएचपी नै हो।
मेरो नाम पङ्कज पोखरेल, म वडा नम्बर 14 को इन्जिनियर।
मेरो नाम सूर्यप्रसाद पौडेल, म 14 वडाको कर्मचारी।
म चाहिँ वडा नम्बर 14 वडा अध्यक्ष।
म गणेश तामाङ, म 14 को सल्लाहकार।
म 14 वडाको स्वयंसेविका शान्ति।
म चाहिँ गणेश बहादुर केसी, मेरो घर चाहिँ ठुलाधुर, यता पाटनतिर चाहिँ हात्तीबनतिर बस्छु। र हाम्रो पालिकाको सायद पपुलेसन उस्तै उस्तै होला। पपुलेसन चाहिँ हामी कहाँ नियर एबाउट त्यो 17-18 हजार हो, तर हामीले हेर्ने भनेको त डेटा हेर्ने नै हो। 2078 को अन्तिम जनगणना हेर्ने हो, त्यसलाई हेर्ने हो भने 8230। अब त्यो चाहिँ किन भयो त त्यस्तो भन्दाखेरि यो जनगणनाले के भनिदियो भन्दाखेरि 6 महिना वा त्योभन्दा बढी बसोबास नगरेको भए त्यसको चाहिँ त्यहाँ अभिलेख नटिप्ने भनेर भनिदियो। अनि अधिकांश मान्छेहरू सबै व्यवसायीको रूपमा काठमाडौँमा छन् या त विदेशमा छन्। विदेशमा भएको पनि टिपिएन, उता काठमाडौँ गएका त गइ नै हाल्ने। अनि यहाँ त थोरै छन् नि त मान्छे। अनि फेरि भोटर सङ्ख्या चाहिँ भोट चाहिँ फेरि 9000 चाहन्छ, नियरली त 10,000 भोटर छ। अनि भोटर भन्दा नि जनसङ्ख्या कम भनेपछि त मिलेन नि। अनि त्यो अनि डाटा हेर्दाखेरि एकदम फल्ट जस्तो लाग्छ। भोटरको लिस्ट हेऱ्यो 10,000 हाराहारी छ, जनसङ्ख्या हेऱ्यो 8230।
यो बजेट चाहिँ कति हुन्छ?
तपाईँको वडाको जति बजेट भनेको मतलब त इन टोटलमा बढी होला। टोटलमा किन बढी हुन्छ भन्दा 46 करोड चान्चुनको अब बजेट भयो। त्यो 46 करोड चान्चुन बजेटबाट के हुन्छ, सशर्त भने हुन्छ। शिक्षकहरूको तलब पनि त्यहीँ हुन्छ, स्वास्थ्य कर्मीको तलब पनि त्यहीँ हुन्छ। अन्य जति पनि त्यो हामीले कार्यान्वयन गर्ने बजेट जति त्यहीभित्र नै जोडेर 46 करोड चान्चुन भयो। त्यसमध्येमा आफ्नो त भाग लाउँदै भाग लाउँदै जानु पऱ्यो। अनि अब फेरि अब हाम्रो यहाँको लोकल कर्मचारीदेखि लिएर जुन माथिबाट पठाएको कर्मचारीलाई तलब पनि त्यही बजेट त्यो छुट्नु पऱ्यो। अनि वार्षिक खर्च छुट्नु पऱ्यो। छुट्दै जाँदाखेरि जम्मा 5देखि 6 करोड बस्छ विकास बजेट। अनि 5देखि 6 करोड भनेको त तपाईँको वडैमा आउने बजेट हो नि त। म आएपछि यता केही पनि थिएन नि, यता यो धुलो छारो, यो त बुङ्गो कस्तो थियो कस्तो थियो, सबै मैले यत्रो बनाएँ। त्यसो महानगरको पनि धेरै योगदान छ। तपाईँ मार्फत महानगरलाई विशेष धन्यवाद। जुन यो अगाडिको ढलान यहाँदेखि यसो गयो, यो 25 लाख रुपियाँ पोहोर साल गरेँ, अर्को 25 लाखले तल मुनिपट्टि कलभर्ट बनाएर त्यहाँ ढलान गरेको थियो, कस्तो राम्रो है। सबै लग्यो 25-25 लाख। अब यसपालिको 25 लाख पनि छ, आइ नै सक्यो, हामीले ल्याइ पनि सक्यौँ, काम हुन बाँकी छ। त्यो चाहिँ अब यो खोला नियन्त्रणको लागि सेरुवालहरू लगाउने कार्यक्रम छ। अर्को 50 लाख रुपियाँ ल्याएर हामीले उसमा कोषमा राखेका छौँ, विपद कोषमा, त्यो पनि खर्च भएको छैन। यस ललितपुर महानगरले सहयोग चाहिँ गरिरहेको छ।
हामीले बैतरणी धाम त सबै खोलाले यो गत असोजको 11-12 गतेको वर्षाले लग्यो, त्यसलाई केही पुनर्निर्माण अथवा निर्माण भनौँ न, नयाँ निर्माण गर्न केही लागेको छ कि कस्तो छ?
सबैभन्दा पहिला संसार सारा जे छ सबै धनैभित्र डुबिएछ, पैसो छ भएन हो।
केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट होला नि त।
केन्द्रीय सरकारको त कुरा मात्रै हो। केन्द्रीय सरकारले के भनिदियो, सहानुभूति दियो है। फेरि जम्मा सहानुभूति के दियो भन्दा तहस नहस भए सम्पूर्ण पालिका भन्यो होइन, हाइलाइट गरिदियो। त्यसलाई पनि 71वटा पालिकाहरू मुलुकभरिमा असोज 10 देखि 12 को भीषण वर्षाको कारणले गर्दा छेदविच्छेद भए भनेर 71वटा पालिकाहरूलाई सङ्कटग्रस्त घोषणा पनि गरिदियो। ए राम्रै गर्छ क्यारे भनेर नि यो।
अझ त्यसलाई फेरि क्याटेगोराइज गरेर 9वटा पालिकाहरूलाई क वर्गको सबैभन्दा बढी क्षति भएको क वर्गको भनेर त्यो पनि घोषणा गरिदियो। ल गर्छ क्यारे भन्नालेको, तर योजना भने केही पनि छैन। बरु हामीले कति पहल गऱ्यौँ भने कुरा गर्दै म प्रधानमन्त्री कार्यालयदेखि लिएर गृह मन्त्रालयदेखि लिएर वन मन्त्रालय कतिवटा मन्त्रालय गएँ, आखिरमा लेखेको निवेदनसहित बुझ्न पाइएन। त्यो निवेदन चाहिँ के शीर्षकमा थियो भन्दा हामी कहाँ नियर एबाउट 100 घर चाहिँ पुरै ध्वस्त, अब त्यो घरबारै छैन, तिनीहरूलाई पुनर्वास त गर्नु पऱ्यो। अब पुनर्वास गर्ने कहाँ? हामी कहाँ सार्वजनिक जग्गा छैन, या त व्यक्तिको जग्गा छ अथवा जङ्गल भनेर लेखेको जग्गाहरू मात्रै छ। सुरक्षित ठाउँ खोज्दाखेरि जङ्गल पर्दो रहेछ। त्यो जङ्गलको बारेमा अनुमति त माग्दै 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 हिँड्दा अहिलेसम्म त्यसमा केही टुङ्गो नलाएर सबै बिचल्लीमै छ। पुनर्निर्माणको जहाँसम्म कुरो हो, पुनर्निर्माणको बारेमा त के भन्ने, अब पटक पटक कतिपल्ट अह कुरा उपाय नै छैन भन्छन्।
यो त नेसनल स्तरको हो नि बजेट हो।
किन भन्दा पैसो छैन रे पहिलो नम्बरमा। हामी त्यसै पनि अहिले बजेटमा छौँ, के अरे बजेट घाटामा छौँ। अब भनेको जस्तो कर उठ्या छैन, राजस्व उठ्या छैन, एक नम्बर कुरो। दुई नम्बर कुरो, भइदिया भए पनि बजेट पहिला यहाँ पर्या भए त्यसलाई चाहिँ कन्टिन्यू थप गर्न मिल्थ्यो अरे, नयाँ बजेट शीर्षक बनाउन मिल्दैन अरे। कति सजिलो उत्तर के। अब सङ्कटग्रस्त भनेको के? मुलुकमा अप्ठ्यारो पऱ्यो भने के अरे? अप्ठ्यारो पऱ्यो भने जस्तो सुकै निर्णय त गर्न पायो नि त।
यहाँको स्वास्थ्य अवस्था पनि बुझौँ, यहाँको स्वास्थ्य सम्बन्धी नीतिहरू पनि के छन्, कसरी कार्यान्वयन गरिरहेको छ। अब हाम्रोमा चाहिँ टिएचपी, त्यसपछि गएर रेजिस्टर्ड स्वास्थ्य स्वयंसेविकाहरू, डब्लुएचसीहरू हुन्छ, तिनवटा क्याटेगोरीमा चाहिँ राखेको छ क्या हामीले। अब यहाँको चाहिँ कस्तो छ, अब कुनै राष्ट्रिय स्तरको स्वयंसेविकाहरू मात्रै हुनुहुन्छ कि स्वास्थ्यको क्षेत्रमा छुट्टै नीतिहरू कस्तो छ होइन। अब हामीले हाम्रोमा नभएको यहाँ भएको पनि हुनसक्छ। यस्तो अब हजुरहरूकोमा भएको असल अभ्यासहरू पनि बुझौँ, हाम्रो पनि केही सेयर गरौँ भनेर पनि आएका छौँ होइन। हामी अहिले यहाँको स्वास्थ्य चौकीको प्रमुख।
र हामीले स्वास्थ्य नीति भनेर बनाएको चाहिँ छैन, उही राष्ट्रिय नीति जे हो त्यसैलाई फलो गरे हो मात्र।
त्यसलाई नै
के भन्दा स्वास्थ्यको क्षेत्रमा यस यहाँ त्यस्तो खालको प्रश्न उठ्ने गरी अहिलेसम्म उठ्न पाएको छैन, सेवा राम्रै छ। अब पहिलो नम्बर त हामी कहाँ जनसङ्ख्या थोरै छन्,
हाम्रो यो गोटी हाम्रो यो
सेवा दिनलाई सहजै भइहाल्यो। अनि दोस्रो कुरो, अब विविध समयमा चाहिँ हामीले कस्पन्ने खालको विभिन्न खालका शिविरहरू सञ्चालन गरिरहेका छौँ। जस्तो आज पनि चन्दनपुरमा त्यहाँ भइरहेछ वडा नम्बर 5मा। त्यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा यो नसर्ने रोगहरूको बारेमा चाहिँ जाँच पडताल गर्ने एउटा डक्टरहरूको ठुलो जम्मो टोली नै आएको छ। अनि अर्को टिबी यो रोगको बारेमा त्यसको एउटा आधुनिक मेसिनद्वारा त्यो जाँच गर्ने काम अहिले चलिरहेको छ वडा नम्बर 5मा। भोलि त्यही कार्य त्यही टोली, त्यसमा चाहिँ राष्ट्रिय क्षयरोग केन्द्रकाबाट पनि डाक्टर साहब आउनु भएको छ टोली एउटा, अनि जनस्वास्थ्यको टोली पनि आएका छन्, अनि हाम्रा स्वास्थ्यको टोलीहरू पनि चन्द्रपुरमा छन्। भोलि ठ्याक्कै गोर्खेलमा 11 बजीबाट सुरु हुन्छ, त्यसले गर्दा त्यहाँ नै सबै कुराहरू अनि हाम्रो स्वास्थ्य संयोजक लगायत उतै छन् आज।
ठुलो संरचना यही नै हो हेल्थको चाहिँ मानिखेलमा छ।
होइन, त्यो त हस्पिटल माथि भयो।
एउटा WHIC भन्ने एउटा कमिटी हुन्छ, अनि त्यसमा चाहिँ एउटा समिति हुन्छ, त्यसमा चाहिँ हाम्रो स्वयंसेविकाहरू चाहिँ वडाले नै हरेक वडामा चाहिँ त्यहाँको स्थायीलाई चाहिँ स्वयंसेविका भनेर चाहिँ हामीले भोलिन्टियर क्याजुअल बेसमा भोलिन्टियर गर्ने, अनि क्याजुअल बेसमा जुन कार्यक्रमहरू आउँछ त्यसमा चाहिँ कतिवटा कार्यक्रममा अलाउन्सहरू हुन्छ, त्यस्तो कार्यक्रमहरूमा चाहिँ आबद्ध भएर उहाँहरूले क्याजुअल बेसमा चाहिँ काम, कर्मचारी जस्तो होइन कि क्याजुअली चाहिँ काम गरिरहनु भएको हरेक वडामा चाहिँ हाम्रो त्यो प्र्याक्टिसमा चाहिँ हाम्रो महानगरपालिकामा त्यो प्र्याक्टिस छ।
प्रत्येक वडामा 100 जनाको दरले 6वटा वडामा 600 जना इन्टु 300 3500 गर्दाखेरि 21 लाख रुपियाँ छुट्याएर त्यो चाहिँ हामीले बिमा निःशुल्क गरिदिने भनेर नीति ल्यायौँ र बजेट पनि व्यवस्था गऱ्यौँ। अनि यो असोजको यो बाढीले गर्दा त्यो पैसालाई फेरि डाइभर्ट गरेर यता विपदतिर डाइभर्ट गर्न पऱ्यो। अझै पनि 10-11 लाख रुपियाँ बाँकी नै छ त्यसमा।
स्वास्थ्य स्वयंसेविका प्रोत्साहन भन्ने कार्यक्रम अन्तर्गत चाहिँ त्यसमा जोडेर चाहिँ हामी स्वास्थ्य स्वयंसेविका, हाम्रो WHIC team लगायत हाम्रो वडा परिवार चाहिँ हामी खासमा ललितपुरको महानगरपालिका र हाम्रो गाउँपालिकाको बिचमा पालिका लगायत हाम्रो स्वास्थ्य अवस्थादेखि लिएर हाम्रो स्वयंसेविका लगायत हामी सम्पूर्णलाई चाहिँ यसको विषयमा सानो यो कति दूरीहरू यहाँले अब र कति चिजहरू यहाँले महानगर र यहाँ कतिको हुन्छ भन्ने कुरा चाहिँ हिसाबले चाहिँ हामीले कार्यक्रम जोडिँदाखेरि गत वर्ष पनि यहाँ हामीले आउँछौँ भनिरहेको थियौँ र त्यहाँ पानी पर्ने सिजन भएर आउनु पाएन। तर यो वर्ष पुरै पानीले सखा पारे तापनि त्यस्तो बाटोमा नै हामी चाहिँ मैले हाम्रो अध्यक्षज्यूसँग कुरा पनि गरेको थिएँ भने चाहिँ योपालि चाहिँ जस्तो भयो नि जाने भन्दा कतिजना चाहिँ अब स्वयंसेवकहरू अलिअलि आउनु पनि भएन, अब डर पनि लाग्यो होला भने चाहिँ हामी चाहिँ आउने भन्ने हिसाबले त्यो हिसाबले चाहिँ आएको।
टाढा भयो।
र अब हामीले लगभग यहाँ हाम्रो गाउँपालिकाको कति कुराहरू हामीले सुनि नै हाल्यौँ। अब स्वास्थ्यसँग फेरि हामी गएर स्वास्थ्य अवस्था त्यहाँको कुराहरू थप अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, त्यहाँ थप अर्को फोकल पर्सन हुनुहुन्छ, उहाँबाट अझ कुराहरू आउँछ भनिसक्नु भएको छ। थप त्यो कुराहरू पनि हामीले अब आज भ्यायो भने आज, नभए भोलि हाम्रो दिन, भोलि एक दिन पनि बाँकी छ, हामी बेलुका फर्किने हो, भोलि थप त्यो कुराहरू पनि अगाडि बढाउँला। र अब हामीले चाहिँ त्यतिदेखि टाढा आइराख्दा चाहिँ हाम्रो चाहिँ आफ्नो वडाको हामी व्यक्तिगत हुँदा नि वडालाई प्रतिनिधित्व गरेर आउँदा चाहिँ सानो एउटा यो हाम्रो कतै भित्तातिर हाम्रो चाहिँ यो सधैँ अटाइरहने हुन्छ यहाँ, त्यसैले यो चाहिँ हामीले सानो एउटा लिएर छौँ। यो चाहिँ हामी आदरणीय अब गाउँपालिका अध्यक्ष हाम्रो आदरणीय गणेश केसीज्यूलाई चाहिँ म यो हस्तान्तर गर्न चाहन्छु।
ती भनेको युवतीहरू होइन, युवा युवतीहरू सबै बाहिर या त विदेशमा छन् अथवा भ्यालीभित्रै गएका छन्।
उतै गइहाल्छ, भ्यालीभित्रै छ।
यहाँ भनेका या त बसेर केटाकेटी छन् या त बुढाबुढी छन्, पहिलो नम्बर हो।
बुढाबुढी।
दोस्रो नम्बरमा अब अहिलेको जुन हामी दुई हाम्रा दुई भन्दा भन्दै अझ के को दुई दिई एक पालो भन्नेतिर गइसके। अर्को समस्या त्यो। अनि तेस्रो समस्या भनेको के नै पनि 2-5 हजार, 10-20 हजार, 150 यसो निकाल्न सक्ने मान्छे छैनन्। एम्बुलेन्स बोलाउ दौडिहाल्छ, पुगिहाल्छन्, या त प्रसुति गृह या त पाटन हस्पिटल दौडिहाल्छन्। अनि यहाँ हुने भनेको त यो अपवाद मात्रै हो। छन त छ हामी कहाँ, त्यसको लागि पनि व्यवस्थापन त छ। जो ठुला दुलुङ स्वास्थ्य चौकीमा छ, माथि कालेश्वरमा छ, यहीँ छ, माथि छ, छन् त छ, बर्थिङ सेन्टर चारवटै कतिवटा छन्, छन् त छन्, तर त्यस्तो सङ्ख्या चाहिँ आउँदैन।
सबैमा बर्थिङ सेन्टर छ।
हामी कहाँ त्यो भवन चाहिँ फेरि पुग्दो छ कि सबै वडामा
हाम्रो वडा कार्यालय सबैमा आफ्नै भवन छ, स्वास्थ्य चौकी पनि आफ्नै छ।
आफ्नै भवन छ, स्वास्थ्य चौकी पनि आफ्नै छ।
हजुर।
वडा नम्बर 1मा चाहिँ अलिकति यस्तो काङ्लामा परेर पहिरोले पुर्ला पनि डर एकतिर, अर्कोतिर यो जाडो महिनाभरि घाम लाग्दैन कि। वडा नम्बर 1 चाहिँ एउटा, त्यसको लागि चाहिँ हामीले अहिले जग्गा किनेर नयाँ बनाइनु भनेर खोलेका छौँ। फेरि त्यहाँ धौली दुई पाँचजना अन्त एक बिता भरोसाले नि विवाद निकालिरहेका छन्। तर भवन चाहिँ छ सबै।